रूपेश, यति बेला डाक्नेश्वरी पालिका वडा नम्बर 1 र 4 मा अध्यक्ष पदको लागि मतदान भइरहेको यो अवस्थामा त्यहाँ कतिको शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ, उत्साह कस्तो छ, त्यहाँको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
यति बेला स्थानीय तहको उपनिर्वाचन अन्तर्गत सप्तरीको डाक्नेश्वरी नगरपालिकाका दुईटै वाडामा वडा अध्यक्ष पदका लागि मतदान आज बिहान 7 बजेदेखि नै सुरु भइसकेको अवस्था छ र यस वाडाका पूर्व वाडा अध्यक्षको निधन भइसके पश्चात रिक्त रहेका वडा अध्यक्ष पदका लागि निर्वाचन भइरहेको अवस्था छ, जहाँ यस वाडामा बिहानदेखि मतदान भइरहेको अवस्थामा वडा नम्बर 1 मा 2623 मतदाता छन् भने यहाँ चाहिँ दुईवटा मतदान स्थल र तीनवटा केन्द्रमा निर्वाचन भइरहेको अवस्था छ र यहाँ चाहिँ मतदाताहरू चाहिँ बिहानैदेखि एकदम शान्तिपूर्ण अवस्थामा चाहिँ मतदानका कार्यहरू गरिरहेको हामीसँग केही बेर अगाडि सप्तरी जिल्लाका प्रहरी प्रमुख सँग चाहिँ भएको कुराकानीमा उहाँले चाहिँ हामीलाई बताउनु भएको छ। र यति बेला दुईटै वाडामा 1 नम्बर वाडा र 4 नम्बर वाडामा, 4 नम्बर वाडामा कुल 1319 मतदाता रहेको अवस्थामा हालसम्म 30% भन्दा बढी मत खसिसकेको हामीलाई प्राप्त जानकारी अनुसार चाहिँ त्यहाँ शान्तिपूर्ण अवस्थामै निर्वाचन भइरहेको अवस्था छ।
अब अहिले खास गरेर भन्नुपर्दाखेरि यो वडा अध्यक्ष पदमा भइरहेको निर्वाचनमा 1 र 4 मा खास गरेर त्यहाँ मुख्य प्रतिस्पर्धी के कस्तो अवस्थामा रहेको छ उम्मेदवारहरूको, यसै गरी मधेसवादी दलहरूको पनि त्यहाँ के कस्तो एउटा उम्मेदवारी र उनीहरूको चर्चा कस्तो छ, यो विषयमा पनि जानकारी दिनुहोस्।
डाक्नेश्वरी नगरपालिका वार्ड नम्बर 4 र वार्ड नम्बर 1 मा जम्मा 8-8 जना मुख्य प्रतिस्पर्धीहरू छन्। उम्मेदवारी दिएर चाहिँ चुनावी मैदानमा छन्। उहाँहरू चाहिँ खास गरी नेपाली काङ्ग्रेसले नै यस दुईटै वाडामा चाहिँ पूर्वमा चाहिँ वडा अध्यक्षमा निर्वाचित भइसके पश्चात अहिले पनि यहाँ चाहिँ दुईटै वाडामा नेपाली काङ्ग्रेस र एमाले, जसपा र यहाँ चाहिँ जनमतको पनि त्यस्तै प्रतिस्पर्धा हुने आकलन गरिएको छ। जहाँसम्म मलाई लाग्छ नेपाली काङ्ग्रेस र नेकपा एमाले र जसपा बीच चाहिँ मुख्य प्रतिस्पर्धा रहने हामीलाई चाहिँ यहाँ स्थानीयहरूका भनाइअनुसार हामीलाई चाहिँ यहाँ चाहिँ जानकारी प्राप्त भएको अवस्था छ।
सुरक्षा व्यवस्थापन कस्तो छ, मतदान केन्द्रको व्यवस्थापन कसरी गरिएको छ र यसै गरी त्यहाँ खास गरेर ज्येष्ठ नागरिक, महिला, यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा मतदान गर्नको लागि कसरी व्यवस्था गरिएको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्।
सुरक्षाका दृष्टिकोणले हामीलाई सप्तरी जिल्ला प्रमुखसँग पटक पटक भएको संवादमा सुरक्षा व्यवस्था एकदम कडाइ पारिएको छ, किनभने यहाँ यो सप्तरीको डाक्नेश्वरी नगरपालिका नजिकै भारतीय सीमावर्ती क्षेत्र रहेको ले यहाँ चाहिँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। यहाँ चाहिँ मतदान स्थलमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र आवश्यक परेमा चाहिँ नेपाली सेनाले पनि चाहिँ यहाँ आवश्यक आफ्ना ड्युटी गरिराखेको अवस्था छ। र यहाँ चाहिँ बिहानैदेखि चाहिँ जुन वृद्धा र यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकताका साथ मतदान गर्नका लागि विभिन्न निकायका सहयोगीहरूले चाहिँ सहयोग गरिराखेको अवस्था छ यहाँ।
धन्यवाद रूपेश।